उनको अघि केही थिएन उपाय, उनको अघि केही थिएन उपाय।
सोचेकै थिएन मैले यसरी अब मलाई गीत मिल्ला। नेपालको चर्चित नम्बर 1 गायिका, अहिले पछिल्लो समयमा एकदम चलेको गायिका समिक्षा अधिकारीजीसँग यसरी गीत गाउन पाउँछु भनेर त सोचेकै थिइनँ। आज यसरी अवसर मिल्यो, त्यसको लागि म त आफूले आफूलाई एकदम भाग्यमानी ठान्छु।
मन मेरो लोभिन्छ चिन्नु भएन यी आँखा छेकेर, मन मेरो लोभिन्छ रूप राम्रो देखेर, मगमा आयो बासना। फुल त फुल्यो घरबारीको छेउमा, फुल त फुल्यो घरबारीको छेउमा, देखेरै ढलेमा नदेखेरै ल्याउमा, बासना आयो मगमा, भमरा भए चुस्न पाइन्थ्यो त्यही फुलको रसमा, भमरा भए चुस्न पाइन्थ्यो त्यही फुलको रस।
लोकराना सर हुनुहुन्थ्यो, उहाँले चाहिँ अब भाइको यस्तो प्रतिभा छ, यसलाई चाहिँ के गर्न सकिन्छ त सर भनेर भन्नुभएको थियो। अनि त्यसपछि मैले चाहिँ अब उहाँको भाइको पनि अन्तर्वार्ता हेर्दै जाने क्रममा चाहिँ भाइको स्वर एकदम मलाई आवाज निकै एकदम मन पर्यो होइन।
ए मन पर्यो। अँ,
सम्भावना बोकेको आवाज हो यो, लोकसङ्गीतमा चाहिँ भाइको आवाजले चाहिँ केही न केही गर्न सक्छ, मैले गर्न सक्ने चाहिँ मैले चाहिँ सहयोग गर्छु भनेर चाहिँ मैले भाइलाई चाहिँ एउटा गीत पनि दिएको छु होइन, शब्द सङ्गीत गरेर दिएको छु। भाइले आज रेकर्ड गरेर एकदम राम्रो मिठो गाउनु भएको छ होइन। भाइको सम्भावना एकदम राम्रो पनि छ गीत सङ्गीत क्षेत्रमा।
यसरी संसारभर फैलाइदिनु हुने आदरणीय दाई लोक राणा दाई मेरो घर नजिकैको हुनुहुन्छ उहाँलाई धन्यवाद दिन चाहन्छु। र आज म त यस्तो सोचेकै पनि थिएन, मलाई यति धेरै माया गरिदिनुहुन्छ भनेर सोचेको पनि थिएन। आज यसरी आएर मैले स्टुडियोमा गीत गाउन पाउँछु, यसरी वरिष्ठ कलाकारहरूसँग तपाईँहरूसँग यसरी जोडिन पाउँछु भनेर सोचेको पनि थिएन।
सानो सानो घर छ मेरो रुद्रपुरको ठाउँमा, गोरे बाबु भन्दै मलाई बोलाउँछन् त्यो गाउँमा, नामले पाएको कामले पाएको सुनार दाइको छोरो, ए नला माया नखाम कसम मनै मेरो मोरो, ए साइली, ए साइली मसँगै जान्छौ र मैले छोको खान्छौ र, ए साइली मसँगै जान्छौ र मैले छोको खान्छौ र। गोड लाग्या बम्मै जान्या रेलगाडीका पैया गोडन लाग्या, अब छुट लाग्या पहाडका डाँडा खोला, अब छुटन लाग्या। धोइदिन्या कोही छैन टोपी मैले धोती मैले, धोइदिन्या कोही छैनन्।
यतिखेर हामीसँग विशेष संवादको लागि नयाँ प्रतिभा र नयाँ प्रतिभालाई अवसर दिनुपर्छ भनेर जुन यो साङ्गीतिक क्षेत्रमा काम गर्दै रहनुभएका कलाकारहरूले उहाँलाई सपोर्ट दिनुभएको छ र सम्भवतः यो गीत उहाँको जीवनको पहिलो रेकर्डिङ गीत पनि हुनसक्छ। यी यसै विषयमा रहेर हामी कुराकानीमा जोडिन चाहन्छौँ। म सबैजनालाई नमस्ते अनि स्वागत गर्न चाहन्छु। स्वागत छ, नमस्ते।
नमस्कार।
नमस्कार नमस्कार।
उताबाट म नाम परिचय लिन चाहेँ।
नमस्ते, म प्रेमराज पुन।
हजुर
म चाहिँ गीत सङ्गीतकार, अब गीतहरू लेख्ने होइन, त्यसपछि चाहिँ तपाईँको अलिअलि गाउने पनि गरिन्छ भनौँ न।
हजुर, गाउने पनि गरिन्छ।
हजुर हजुर, मेरो घर चाहिँ रुकुम पश्चिम।
घर चाहिँ रुकुम परेको अरे? हजुरको?
नमस्कार, मेरो नाम विनोद कुमार बादी।
हजुर।
म हाल भर्खरै मलेसियाबाट, भर्खरै भन्दा नि 15-16 दिन भइसक्यो म मलेसियाबाट आएको। म अहिलेसम्म काठमाडौँ छु। दैलेख जिल्ला डुङ्गेश्वर गाउँपालिका 1 मेरो घर चाहिँ।
त्यही सन्दर्भतिर गइहालौँ। विनोदजीलाई गीत दिनुभएको छ तपाईँ दुईजना, तपाईँ गुल्मीको, उहाँ रुकुमको, उहाँ दैलेखको, तीन जिल्लाबाट यहाँहरू बिलङ्स गर्नुहुन्छ। तर उहाँ मलेसियाबाट आएको केही हप्ताभित्रै एउटा गीत दिनुभयो। यो सहकार्य गर्ने अनि यो गीत दिने अनि उहाँको एउटा प्रतिभालाई केही सपोर्ट गर्नुपर्छ भन्ने यो खालको कुराकानी जुन बन्यो, यो कसरी बन्न पुग्यो? हामी प्रेम सरबाट जाउँ। यो विशेष गरी प्रेम सरले नै दिनुभएको अवसर भन्ने कुरा आएछ।
मैले पनि अब योभन्दा अगाडि चाहिँ भाइ चाहिँ मलेसियाबाट चाहिँ आउँदै गर्ने क्रममा चाहिँ उहाँको इन्टरभ्यूहरू हेरेँ होइन, अन्तर्वार्ता लिएको रहेछ। अनि त्यसपछि भाइको पनि एउटा मैले चाहिँ सम्भावित आवाज हो भनेर चाहिँ मैले भाइको चाहिँ आवाज पनि अब सुन्ने अवसर पाएँ होइन। अब साथीभाइहरू पनि अब त्यस्तै अब गर्दै हाम्रो सर्वप्रथम त हाम्रो
तपाईँसम्म कसले डोर्यायो अथवा कसले पुऱ्यायो?
मेरो साथी हुनुहुन्थ्यो एउटा होइन, अब उहाँ चाहिँ लोकराना सर हुनुहुन्थ्यो। उहाँले चाहिँ अब भाइको यस्तो प्रतिभा छ, यसलाई चाहिँ के गर्न सकिन्छ त सर भनेर भन्नुभएको थियो। अनि त्यसपछि मैले चाहिँ अब उहाँको भाइको पनि अन्तर्वार्ता हेर्दै जाने क्रममा चाहिँ भाइको स्वर एकदम मलाई आवाज निकै एकदम मन पर्यो होइन।
ए मन पर्यो।
सम्भावना बोकेको आवाज हो यो, लोकसङ्गीतमा चाहिँ भाइको आवाजले चाहिँ केही न केही गर्न सक्छ है भन्ने मलाई चाहिँ एकदम त्यो लागिसक्दाखेरि अब भाइको अवस्था पनि के रहेछ त यसो बुझ्दै जाँदाखेरि चाहिँ भाइको अवस्था अलिकता आर्थिक अवस्था पनि कमजोरै होइन, अलिकता निम्न वर्गबाट आएको मान्छे होइन, तर आवाज हुँदाहुँदै पनि एउटा गीत गाउने एउटा क्षमता हुँदाहुँदै पनि पछि पर्नु परेको अवस्था रहेछ। त्यो हुँदाखेरि मैले चाहिँ ल ठिकै छ त, मैले गर्नुपर्ने सहयोग चाहिँ मैले के हुन्छ गरौँला, अब मैले त अब केही गर्न नसके पनि आर्थिक सहयोग गर्न नसके तापनि मैले एउटा भाइलाई चाहिँ मैले एउटा शब्द सङ्गीत गरेर चाहिँ भाइलाई मैले गीत दिन्छु, त्यतिसम्म चाहिँ मैले गर्छु, बरु अब सबै मिलेर चाहिँ आर्थिक सहयोग चाहिँ के के हुन्छ कसरी हुन्छ तपाईँहरूले गरिदिनु होला होइन। त्यसपछि चाहिँ अब एउटा गीत गर्ने क्रममा चाहिँ हामीले चाहिँ मैले गर्न सक्ने चाहिँ मैले चाहिँ सहयोग गर्छु भनेर चाहिँ मैले भाइलाई चाहिँ एउटा गीत पनि दिएको छु होइन, शब्द सङ्गीत गरेर दिएको छु। भाइले आज रेकर्ड गरेर एकदम राम्रो मिठो गाउनु भएको छ होइन। भाइको सम्भावना एकदम राम्रो पनि छ गीत सङ्गीत क्षेत्रमा। यति मैले भनेको जस्तो गरेर एकदम राम्रो गीत एकदम गाइदिनु भएको छ। भाइको स्वर एकदम राम्रो छ। भाइको एउटा सफलता पक्कै पनि अब होस्, म त्यो चाहन्छु होइन। भाइको भोलिका दिनमा आगामी दिनमा होइन भाइको राम्रो भविष्य उज्जवल होस् गीत सङ्गीत क्षेत्रमा, म त्यो भन्न चाहन्छु।
विनोदजी, यसरी साथ सपोर्ट पाउँदै गर्दाखेरि जुन साङ्गीतिक क्षेत्रमा साथ काम गरिरहेका दाजुहरू, सिनियर दाजुभाइहरूले यसरी साथ सपोर्ट दिँदै गर्दाखेरि आज कस्तो फिल भएको छ, अलिकति भनिदिनु पर्यो।
फर्स्ट अफ अल त मलाई आज यसरी संसारभर फैलाइदिनु हुने आदरणीय दाई लोक राणा दाई, मेरो घर नजिकैको हुनुहुन्छ उहाँ, उहाँलाई धन्यवाद दिन चाहन्छु। र आज म त यस्तो सोचेकै पनि थिएन, मलाई यति धेरै माया गरिदिनुहुन्छ भनेर सोचेको पनि थिएन। आज यसरी आएर मैले स्टुडियोमा गीत गाउन पाउँछु, यसरी वरिष्ठ कलाकारहरूसँग तपाईँहरूसँग यसरी जोडिन पाउँछु भनेर सोचेको पनि थिएन। आदरणीय दाईहरूले सबैले यसरी अगाडि बढाइदिनु भएको छ, मलाई धेरै धेरै एकदमै खुसी छु म। आदरणीय दाई प्रेम पुन मगर दाईले मलाई यसरी एउटा गीत दिनुभयो, यसरी अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ दाईलाई। भर्खरै पनि मैले स्टुडियो अहिले एल्बम गीत रेकर्ड गरेर आएँ। आदरणीय पछिल्लो समयमा एकदम चर्चित गायिका समीक्षा अधिकारी बहिनीसँग, हजुर समीक्षा अधिकारी बहिनीसँग मैले यसरी गीत रेकर्ड गर्न पाएँ, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु दाईहरूलाई।
वाह, त्यो पनि हो होइन?
सम्पूर्ण सबैले मलाई साथ सपोर्ट दिनुभएको छ, धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
तपाईँको जिन्दगीमा पहिलो धमाका नै धमाकेदार हुने भयो, समीक्षा अधिकारीसँग गीत गाउन सक्नु पाउनु होइन, अनि यस्ता यस्ता अब्बल कलाकारहरूसँग जोडिन पाउनु, जिन्दगीमा पहिलोचोटि होइन यति राम्रो साथ सपोर्ट पाउनुमा चाहिँ कस्तो लाग्छ आफूलाई? भाग्यमानी फिल अथवा?
एकदमै सर, म आफूलाई आफूले एकदमै भाग्यमानी ठान्छु। सोचेको भने सोचेकै थिएन मैले यसरी अब मलाई गीत मिल्ला, नेपालको चर्चित नम्बर 1 गायिका, अहिले पछिल्लो समयमा एकदम चलेको गायिका समिक्षा अधिकारीजीसँग यसरी गीत गाउन पाउँछु भनेर त सोचेकै थिइनँ। आज यसरी अवसर मिल्यो, त्यसको लागि म त आफूले आफूलाई एकदम भाग्यमानी ठान्छु।
है, मलेसिया कति वर्ष बसेर फर्किनु भयो?
मलेसिया म तपाईँको 2 वर्ष 3 महिनामा फर्केको हो। हजुर, एकदमै गाह्रो, लास्टै गाह्रो भयो मलाई मलेसियामा। तपाईँको यहाँबाट गएको 10 महिनासम्म त म कामहरू गर्दै थिएँ, म सेक्युरिटी गार्डमा गएको हो। तपाईँको 11 महिना लाग्न लाग्दा मलाई कस्तो भने एकदमै पेटहरू दुख्ने समस्या, मेरो पेटकै समस्या।
कमाइ भयो अलिअलि?
कमाइ अब के गर्ने सर, कमाइ जस्तो मैले लगानी त अब यहाँबाट 3.5 लाख रुपियाँ लगानी लगाएर गएको थिएँ।
कति लगाएर गइया थियो? ओहो
मैले आफ्नो लगानी पनि राम्रोसँग तिर्न सकेन भनौँ, त्यसरी फर्किनु पऱ्यो। 2-3 महिना त म कामै नगरेर म त्यसरी बसेँ। मेरो अपरेसन पनि भयो, हजुर एपेन्डिक्सको अपरेसन भयो।
ओहो, उतै?
म तपाईँको 2-3-5 घन्टा मलाई ढिलो भइदिएको भए सायद म आज यसरी नेपाल आएर तपाईँहरूसँग यसरी बोल्न पनि सक्थेन होला सायद। मेरो एपेन्डिक्सको भित्र त फुटिसकेको रहेछ। अनि त्यसरी चाहिँ मेरो अपरेसन भयो। अनि मेरो विदेशमा मेरो अपरेसन, घरमा नेपालमा मेरो श्रीमतीको अपरेसन भयो।
ओहो।
तपाईँको बच्चाहरू, मम्मी बुवा सबैलाई अब विदेश गएको छ भने सबैले विदेश गएको छ भन्छन्, तर विदेशमा कस्तो छ के छ कसैलाई थाहा हुँदैन। त्यही भएर एकदमै पीडामा थिएँ म। अनि त्यहाँको दाइहरूले पनि भन्नुहुन्थ्यो, भाइ तिमी यस्तो राम्रो गीत गाउँछौ, एकचोटि जानुपर्छ काठमाडौँ गएर मिडिया लाइनमा जानुहोस् भन्नुहुन्थ्यो। सबैले भन्नुहुन्छ मलाई, मेरो गाउँको मान्छेहरूलाई पनि थाहा छ फलानुको छोराले यसरी गीत गाउनुहुन्छ, यस्तो मिठो स्वर छ भनेर सबैले भन्नुहुन्छ। तर मलाई सहयोग कसैले गर्नुहुन्न। मलाई कसैले भाइलाई अघि बढाउनुपर्छ, छोरालाई अघि बढाउनुपर्छ भन्ने कसैको हृदयमा पनि त्यो आएन। त्यसैले दुःख लाग्छ, आफ्नो गाउँठाउँको मान्छेले सपोर्ट गर्नुहुन्न, सहयोग गर्नुहुन्न भने एकदम दुःख लाग्छ। ठिकै छ, मलाई अहिले अस्तिको त्यो भिडियो सबैसँग पुगेको छ, सबैले माया गरिदिन्छु भन्नुभएको छ, त्यही हो, एकदमै खुसी छु म। यस्तो सोध्छु कि म भोलिका दिनमा म फेरि विदेशी नपरोस्, नेपालमा पनि म केही गरेर खान्छु भन्ने एउटा आशा छ। एकदमै खुसी छु अहिले।
कति जति हुन्थ्यो कमाइ महिनामा?
मेरो महिनामा कति हुन्थ्यो, त्यही हो 40-45 हजार हुन्थ्यो नेपाली पैसा।
राम्रोसँग गर्ने हो भने त नेपालमै पनि त्यति कमाउन सकिन्छ होला नि, होइन?
हजुर, नेपालमा हो। अब नेपालमा यस्तो छ भनेको टाइममा पैसा पनि अब खासै उतिखेर पनि नहुन सक्दैला, घर व्यापार धान्नुपर्ने बाध्यताले पनि सबै मान्छेहरू त्यही कारणले पनि हो कि जस्तो लाग्छ मलाई विदेशी हुनुपर्ने। धेरै मान्छेहरू विदेशमा पीडित हुनुहुन्छ, सबैभन्दा त सेक्युरिटीमा, सबैभन्दा सेक्युरिटीमा पीडित हुनुहुन्छ मान्छेहरू, भन्न मात्रै सक्नु भएको छैन। किनभने उहाँहरू घरमा अब जस्तो सुख दुःख गरे पनि खानुपर्छ, बच्चाहरू पढाउनु पऱ्यो, लाउनु पऱ्यो, दुःख त एकदमै छ। मान्छेहरूले आफ्नो पीडा लुकाएर पनि विदेशमा काम गर्नु परेको छ। त्यही हिसाबले भन्छु, कला गला भएको मान्छे, आफूसँग अलिकति केही क्षमता भएको मान्छेले नेपालमा पनि केही गरेर खान सकिन्छ कि भन्ने लाग्छ। फेरि तपाईँको कस्तो कला गलाले मात्रै पनि नहुने रहेछ, एउटा आर्थिक अवस्था कमजोरी हुँदाखेरि पनि त्यो हिसाबले पनि अलिकति ब्याक हुनु पर्दो रहेछ। त्यही हो सर।
प्रेम सर, विदेशीको एउटा प्रतिभालाई नेपाल झिकाएर यो अवसर दिनुमा अत्यन्तै तपाईँ धन्यवादको पात्र पनि हुनुहुन्छ, जुन खालको साथ सपोर्ट दिनुभएको छ होइन, यो प्रशंसायोग्य छ। अब अलिकति त्यो तपाईँको गीततर्फ पनि जाउँ होइन, कहाँबाट आउँदैछ, कुन गीतको बोल के हो, दसैँलाई लक्षित पारेर हो कि कुनै चाडबाडलाई लक्षित पारेर हो कि कस्तो खालको गीत हो, अलिकति भनिदिनुहोस् न।
अब हाम्रो चाहिँ अब गीत सङ्गीत त अब त्यही हो, खासै माया पिरतीकै हो खास है।
ए
अनि त्यो भावनाले चाहिँ अब त्यो गीत चाहिँ तपाईँको अब सदाबहार गीत नै भनौँ न होइन।
सदाबार
अब दसैँ तिहारको त अब समय पनि अब सकिने सकिने आँट्यो है।
सकिन लाग्यो, देशको अवस्था यस्तो छ।
अब चाहिँ दसैँ तिहारको अब देशको हालत अब यहाँको परिस्थिति पनि अहिले यस्तै यस्तै छ, हुँदाहुँदै पनि त्यसको अलावा हामीले चाहिँ गीत रेकर्डमा चाहिँ अब चाहिँ लागेर पनि अब गीत चाहिँ रेकर्ड गरिसकेका छौँ पनि होइन। अनि अब तपाईँको गीत सङ्गीत अब तपाईँको यो गीत चाहिँ तपाईँको केही समयपछि आउँछ होला। अब दोहोरी नै हो प्याटर्न चाहिँ होइन, दोहोरी गीत नै हो। अब गीतको बोल चाहिँ भमरा भए भन्ने छ।
गीतको बोल सर अलिकति गाउन मिल्छ, हामी विनोदबाट सुन्छौँ।
हुन्छ, म आजको गीत गाउने भाइलाई अब चाहिँ विनोद भाइकै आवाजबाट अब सुन्न चाहिने होइन।
आहा हो त, आहा
भाइको जुन न्यायपूर्ण हिसाबले गाएको जुन त्यो भाइको आवाजलाई पनि एकचोटि सुन्न पाएँ, भाइकै आवाजबाट सुनौँ न भन्ने हो।
हजुर
हस् प्लिज।
हुन्छ। फुल त फुल्यो घरबारीको छेउमा, फुल त फुल्यो घरबारीको छेउमा, देखेरै ढलेमा नदेखेरै ल्याउमा, बास्ना आयो मगमा, भमरा भए चुस्न पाइन्थ्यो त्यही फुलको रसमा, भमरा भए चुस्न पाइन्थ्यो त्यही फुलको रस, ए भमरा भए चुस्न पाइन्थ्यो त्यही फुलको रस।
फुल त
वाह, कस्तो मिठो गीत। यो लय कसको हो सर?
म आफैले शब्द सङ्गीत गरेको थिएँ। अनि त्यो भए हुनाले चाहिँ अब भाइ विनोद कुमार बादी भाइ र अनि त्यसपछि हाम्रो समीक्षा अधिकारीले चाहिँ यसमा चाहिँ आवाज भर्नु भएको छ।
ओहो, यो दसैँभन्दा पहिले आउँछ नि गीत त होइन सर?
हजुर हजुर, अब सम्भवतः हामी चाहिँ दसैँ अगाडि नै अब यसलाई चाहिँ बजार व्यवस्थापन गरौँ कि भन्ने हो हाम्रो चाहिँ।
दसैँ तातिने भयो कि क्या हो? गर्नुपर्छ गर्नुपर्छ।
अब
यो दसैँ अत्यन्तै रमाइलो हुने भयो यो गीतले, किन भन्दाखेरि अलिकति त्यो फुल फुल्ने समय पनि हो, पहाडहरूमा सयपत्री फुलहरू मगमग बास्ना आइराखेको समय होइन, यो गीत दसैँलाई सुइटेबल पनि हुन्छ होला जस्तो लाग्छ।
अलिकता हाम्रो चाहिँ अलिकता सबै एउटा मौसमको हिसाबले होइन, अब जुन यो फुल फुल्ने समय पनि हो, अब त्यो हिसाबले चाहिँ अब जोस गीतलाई चाहिँ त्यो अब यही समय नै ठिकै हुन्छ जस्तो लाग्छ जहाँसम्म। तर हेरौँ अब हाम्रो अब अलिकता सबै कुराहरू मिलाउने क्रममा अब अलिकता केही बाधा अडचनहरू पनि आउन सक्ला, त्यो चाहिँ अब कसरी हुन्छ।
कहाँबाट आउँछ सर भनिदिनुहोस् न, कुन युट्युब च्यानलबाट आउँछ?
अब युट्युब च्यानल त हामीले अहिले चाहिँ योबाट चाहिँ आउँछ भन्ने चाहिँ फिक्स छैन।
हजुर,
अब बिस्तारै हामी चाहिँ भर्खरै अब रेकर्डिङको क्रममा छौँ अहिले। अब केही दिनपछि हजुर अब चाहिँ तपाईँको यो गीतलाई चाहिँ मिक्सिङ गरिसकेपछि चाहिँ अब कुन अब युट्युब च्यानलबाट हाल्ने, अब कसैले कहिले चाहिँ भिडियो गर्ने भनेर हामी चाहिँ अब त्यसको चाहिँ प्रक्रियामै छौँ।
ए त्यो योजना बनाउनु भएको छैन।
जे होस्।
जी, अवस्था साँगुरो गाह्रो अवस्थाको कारणले गर्दाखेरि तपाईँले यो अवसर पाउनु इच्छा हुँदाहुँदै पनि तपाईँले इच्छालाई एकातिर, आफ्नो अवस्थालाई एकतिर राखेर चाहिँ तपाईँ आफ्नो दिनचर्या बिताउँदै हुनुहुन्थ्यो।
भन्ने लाग्छ मलाई।
जुन खालको आज यो अवस्था बन्यो होइन, कसरी सम्झिनुहुन्छ यो कुरालाई चाहिँ?
धेरै दुःख लाग्छ नि सर यस्तो अवस्था सुन्दा।
क्षमता हुँदाहुँदै पनि प्रवासिनु पर्ने, विदेशिनु पर्ने होइन?
हजुर, एकदमै दुःख लाग्छ। हजुर हजुर, आफूसँग अब कला गला हुँदाहुँदै पनि बाहिर जानुपर्ने, विदेश पर्दा त एकदमै दुःख लाग्छ नि सर। के गर्नु अब भने त मैले आफूसँग कला र गला भएर मात्रै पनि नहुने रहेछ, अलिकति आर्थिक अवस्थाले गर्दाखेरि पनि ब्याक जानुपर्ने रहेछ। त्यो कारणले अब दर्शक श्रोताहरूले सबैले माया गरिदिनु भयो भने भाइलाई सपोर्ट गर्नुपर्छ, भाइको कला गला राम्रो छ, नेपालमै पनि भाइले केही गर्न सक्नुहुन्छ भनेर भन्नुभयो भने त अभियसली पनि भोलिका दिनमा म पनि केही गर्छु होला नेपाल जस्तो लाग्छ सर।
सबैको एउटा सपनाको गन्तव्य इन्द्रेणी पनि भन्छन् होइन?
हजुर
तपाईँ इन्द्रेणी पनि पुग्नुभएछ, के भन्नुभयो? त्यहाँ त धेरै कलाकारहरू पनि हुन्छन्, धेरै कलाकारहरूसँग जम्का भेट पनि भयो होला, उहाँहरूको राय सल्लाह सुझाव कस्तो आयो?
हजुर, म इन्द्रेणीमा पनि पुगेँ। आदरणीय दाई, मेरो घर नजिकको दाई लोकराना दाईले पनि त्यहाँसम्म एउटा बाटो देखाइदिनु भयो र अर्को एकजना दाई प्रेम रसाइली, मैले ठ्याक्कै नाम बिर्सेँ, प्रेम विके दाईले पनि त्यहाँसम्म लिने एउटा पहल बनाइदिनु भएको थियो। उहाँले फोन सोन गरेर त्यहाँसम्म लग्नु भएको थियो। मैले इन्द्रेणीमा गएर पनि गीत गाएँ, एकदम राम्रो, त्यहाँबाट पनि एकदम धेरैलाई राम्रो भन्नुभयो। आदरणीय कृष्ण दाईलाई पनि सम्झिन चाहेँ मैले। उहाँले किन मलाई केही रकमहरू सहयोग गर्नुभएको थियो, 25,000 दिनुभएको थियो।
ए अँ
भाइ यो पैसाले तिमीलाई एउटा कुनै ठाउँ केही भयो भने मेरो सहयोग यति छ, तिमीलाई केही भोलिका दिनमा केही पऱ्यो भने म छु, टेन्सन नगर भन्नुभएको छ उहाँले। एकदमै धेरै सपोर्ट गरिदिनु भएको छ। भाइको स्वर एकदमै राम्रो रहेछ। मलाई उहाँले भन्नुभएको छ, भाइ तिमीलाई विदेश जानु पर्दैन, यस्तो कला भएको मान्छेले नेपालमा पनि केही गरेर खाने एउटा बाटो छ, विदेश जानु पर्दैन भनेर त्यस्तो सम्मत पनि भन्नुभएको छ दाइले। धेरै धेरै धन्यवाद छ दाइलाई। त्यहाँ गएर मैले गीतहरू पनि गाएँ, सिङ्गल गीत पनि गाएको छु। आदरणीय कृष्ण दिदीसँग पनि मैले लोकगीत गाउने एउटा अवसर एउटा
तपाईँले एउटा माफ गर्नुहोस्, ठ्याक्कै रोकेँ मैले। तपाईँले गीत गाउँदा गाउँदै इन्द्रेणीभरिका धेरै कलाकार रुनु पनि भएको थियो अरे भन्ने कुरा आएको थियो। कुन चाहिँ गीत गाउँदा तपाईँ उनीहरू चाहिँ रोएको थिए?
मैले त्यहाँ चाहिँ एउटा देउडा गीत गाएको थिएँ।
मिल्छ अहिले गाउन? मिल्छ। थोरै गाइदिनुहोस् न त, कस्तो थियो हामी पनि सुनौँ, धेरैलाई रुवाउने तपाईँको आवाज होइन, दर्शकलाई पनि सुनाइदिउँ।
मिल्छ नि सर। हजुर। पैया गोडा लाग्या बम्मै जान्या रेलगाडीका पैया गोडन लाग्या, अब छोट पहाडका डाँडा खोला अब छुटन लाग्या। धोइदिन्या कोही छैन टोपी मैले धोती मैले धोइदिन्या कोही छैनन्। रोइदिन्या कोही छैन परदेश मरन्याको रोइदिन्या कोही छैनन्। पैया गुड लाग्या बम्बई जान्या रेलगाडीका पैया गुडन लाग्या। धन्यवाद।
वाउ, अत्यन्तै मिठो।
मिठो।
कति वर्षदेखि गाउन लाग्नु भयो हजुर?
म त यो गीत तपाईँको एकदमै सानैबाट गीत गाउँथेँ। म लगायत मेरो फ्यामिली, मेरो बुवा मम्मी, मेरो दाइ पनि एकदम मिठो गीत गाउनुहुन्छ। अहिले मेरो दाइ हाल दुबईमा हुनुहुन्छ। एकदमै मेरो फ्यामिलीमा सबै मेरो जेठो बुवाहरूले मेरो घरमा वाद्यवादनका सामानहरू तपाईँको मादल लगायत, तबला लगायत, हार्मोनियम लगायत सबै गिटार।
ए, म्युजिक क्लासै तपाईँको घरमा रहेछ भनौँ न।
हजुर मेरो बुवाले बजाउनुहुन्छ, सबै बजाउनुहुन्छ घरमा। त्यही त सर, सबै कला कला भएर मात्रै नहुने रहेछ, अलिकति त्यही हो, पारिवारिक अवस्थाले गर्दाखेरि अलिकति ब्याक हुनुपर्छ, त्यही हो।
नहुने रहेछ।
एकदमै अहिले चाहिँ खुसी छु।
प्रेम सर, घरमै म्युजिक क्लास छ। कस्तो उखान चाहिँ मलाई याद आयो भन्नुहुन्छ भने त्यो बत्तीको दियोको मुनि के सामदामको मुनि अन्ध्यारो हुन्छ भने जस्तै भइदियो नि है। घरमै म्युजिक क्लास जस्तो सबै कुराहरू वाद्यवादनका साधन छन्, तर ती व्यक्तिहरू यो क्षेत्रबाट गुमनाम छन्। तर जुन काम तपाईँले गर्नुभयो त्यहाँ छ है, यो प्रतिभा यस्तो क्षमता छ भनेर तपाईँहरूले यहाँसम्म ल्याउनु भयो, साँच्चै कति खुसीको कुरा हो।
एकदम मलाई अब आज त म निकै खुसी नै छु जस्तो लाग्छ होइन। अब किनकि भाइको एउटा क्षमता थियो, जुन त्यो क्षमतालाई चाहिँ एउटा सबैको सामु होइन एउटा पुर्याउनको लागि चाहिँ अब जुन हामीले जो गर्ने सहयोग जति गर्न सकियो नि त होइन, त्यही अनुसारको भाइले चाहिँ एकदम आजको दिनमा होइन जुन स्टुडियोमा जुन गाउने क्रममा चाहिँ होइन मैले चाहिँ यति नसोचेकै तरिकाले एकदम मिठो तरिकाले गाइदिनु भयो क्या। एकदम गीत अलिकता हाई स्केलमा भएर अलिकता अलिक गाउन पनि अलिकता अप्ठ्यारो अप्ठ्यारो लाग्छ, अलिक हुन त अलिक गाह्रो गाह्रो नै हुन्छ, तर पनि होइन भाइको जुन नयाँ आउँदाखेरि पनि अब नयाँ मान्छेहरूलाई अलिकता गाउन पनि गाह्रो हुन्छ स्टुडियोमा होइन। अब यत्तिकै खालि गाएको जस्तो पनि हुँदैन होइन, अब त्यहाँ स्टुडियोमा चाहिँ अलिकता गाउन चाहिँ गाह्रो नै हुन्छ, तर पनि भाइले चाहिँ एकदम होइन जुन आफूले दुःख गरेर जुन सङ्घर्ष गरेर यति मिठो होइन भाइले चाहिँ एकदम यति राम्रो गाइदिनु भएको छ कि न्याय गीतलाई एकदम न्याय दिएर गाइदिनु भएको छ होइन, त्यही मलाई एकदम खुसी लाग्छ होइन। अब हिजोका दिन जस्तो अब हामी आउने जस्तो समय चाहिँ अब छैन, अहिले चाहिँ एकदम धेरै कुराहरू सामाजिक सञ्जालदेखि लिएर प्रविधिमा धेरै कुराहरू चाहिँ अब फड्को मारिसकेको हुनाले चाहिँ अहिले जे होस् भाइलाई कुनै पनि त्यस्तो अप्ठ्यारो नपरिकन हामीले चाहिँ मजाले चाहिँ अब स्टुडियोसम्म ल्याएर एउटा चाहिँ अब भाइलाई सक्दो सहयोग गरेर हामीले चाहिँ गाउनेसम्म चाहिँ एउटा वातावरण मिलाएका छौँ। त्यही हो हामीले गर्न सक्ने चाहिँ त्यतिसम्म गर्न सकियो, जे होस् त्यसमा म पनि खुसी छु होइन। अब भाइले चाहिँ अब भाइको भविष्यको एकदम पुरा गीत सङ्गीतमा चाहिँ राम्रो होस् होइन, भाइको भविष्य उज्जवल छ होइन। भोलिका दिनमा मैले गर्ने कुरा मैले आफ्नो तर्फबाट गर्ने चाहिँ मैले भाइलाई सहयोग चाहिँ मैले गर्ने नै छु होइन। भाइलाई मैले चाहिँ यो आवाजलाई मैले प्राथमिकता दिनेछु, यो आवाजलाई मैले होइन जुन स्थानमा पुर्याउनुलाई चाहिँ मैले जुन गर्नुपर्ने मेरो भूमिका रहन्छ त्यो पक्कै पनि भाइसँग नै रहन्छ। हामी सधैँ चाहिँ यो गीत सङ्गीतमा चाहिँ हामी जोडिनेछौँ। भाइलाई चाहिँ गर्न सक्ने मैले चाहिँ सके जति मैले जुन सहयोग जुन गर्नेछु त्यो होइन म आत्मैदेखि भाइलाई चाहिँ एकदम भाइको स्वर आवाजलाई त्यो होइन मैले चाहिँ मन पराएर भाइको क्षमता छ, भाइले चाहिँ भोलिका दिनमा गीत सङ्गीतमा केही न केही गर्न सक्छन् है पक्कै भनेर मैले चाहिँ भाइलाई चाहिँ एउटा गीत सङ्गीत एउटा शब्द सङ्गीत गरेर भाइलाई चाहिँ गीत गाउने अवसर दिएँ। भाइले एकदम मिठो गरेर एकदम राम्रो गाइदिनु भएको छ, म खुसी छु होइन। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद यहाँसम्म होइन। अब म पनि पहिलोचोटि हो, म चाहिँ खासै म कहिले पनि अलि अगाडि चाहिँ बोलेको छैन क्या, खासै अब क्यामेराको अगाडि खासै मलाई चाहिँ अलि बोल्न पनि अब पहिलोचोटि भएर खासै अलि बोल्न पनि खासै आउँदैन होइन।
मिठो बोल्नु हुँदो रहेछ त। हजुर।
त्यो भावनाले चाहिँ अब तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। तपाईँको सैलुङ खबरलाई पनि धेरै धेरै धन्यवाद। हामी यहाँ बस्दै गर्दाखेरि भिडियो खिच्नु भएको छ होइन, अब सरलाई पनि, उहाँ सरलाई पनि धेरै धेरै धन्यवाद। विशेष त हजुरलाई धेरै धेरै धन्यवाद होइन। अब तपाईँहरू पनि यति विनोद कुमार बादी भाइको लागि चाहिँ तपाईँहरूले पनि यति धेरै तपाईँहरूले नि सपोर्ट गरिदिनु भएको छ, माया गरिदिनु भएको छ। भोलिका दिनमा पनि तपाईँहरूको अब विनोद भाइको गीत आउने क्रममा तपाईँहरूले चाहिँ फेरि गर्नुपर्ने तपाईँहरूको जुन सपोर्ट, तपाईँहरूको सपोर्टदेखि लिएर अनि हाम्रो सपोर्ट त रहँदै सधैँ छ नि होइन। हामीले चाहिँ राम्रो कला भएको मान्छेलाई चिन्नुपर्छ होइन, साथ पनि दिनुपर्छ अब भन्ने चाहिँ हाम्रो मान्यता पनि रहन्छ होइन। अब त्यही हो, अब ठिकै छ। अब हामी चाहिँ अब भर्खरै अब रेकर्डिङको क्रममा अब फड्को मार्दैछौँ। अब त्यसपछि भोलिका दिनमा अब दर्शक श्रोताहरूको रुचाइ अब कतिको रहन्छ भन्ने कुरा अब त्यहाँ हेर्न बाँकी नै छ होइन। त्यो भावनाले चाहिँ सबैजनाले चाहिँ अब सैलुङ खबर हेर्दै हुनुहुन्छ भने सबैजनाले चाहिँ अब विनोद कुमार बादी भाइलाई चाहिँ अब सबैले सकेसम्म चाहिँ साथ सपोर्ट गरिदिनु होला, म त्यही नै भन्न चाहन्छु।
यो प्रेम सर, अहिले कुराको सन्दर्भमा यसरी कुराकानी त गरियो, आजसम्म प्रेमराज पुनले बजारमा कतिवटा गीत ल्यायो, के के गर्यो, गीत सङ्गीतको आधी भेरी पनि ल्यायो कि भन्ने जस्ता?
मेरो त अब गीत सङ्गीतको यात्रा मेरो धेरै पहिला नै हो होइन। म 2067 सालतिर हो होइन।
ओहो,
म त्यो समयदेखि चाहिँ म गीत सङ्गीतमा लागेको मान्छे हो होइन।
हजुर।
तर पनि अब त्यो समयमा चाहिँ एकदम धेरै गाह्रो थियो कि अब तपाईँको गीत रेकर्ड गर्नलाई तपाईँको अब स्टुडियो नै कहाँ हो थाहा हुँदैन थियो होइन। अब गीत अब तपाईँको दिने मान्छे तपाईँको स्टुडियो कहाँ छ, के गर्नुपर्छ, कस्तो गर्नुपर्छ, यो फिल्डमा कुनै पनि थाहा थिएन होइन। त्यसरी आउने क्रममा चाहिँ धेरै अब दुःख पनि पाइयो होइन, धेरै सङ्घर्ष गरियो गीत सङ्गीतमा होइन। त्यो
15 वर्षको दौरानमा विनोद भाइ जस्ता कति आए तपाईँसँग ठोकिन?
विनोद भाइ जस्ता त अब तपाईँको भन्दा पनि अब केही गर्न सक्छु अलि त्यति अब हुन्छ नि, अब अलिकता आर्थिकको चाहिँ हिसाबले चाहिँ आउने भए चाहिँ त्यसरी चाहिँ आए चाहिँ धेरैजना चाहिँ, तर उनीहरूको सम्भावना अलिकता कमै भएको हो कि के भएको हो, उनीहरूले कन्टिन्यू नदिएको हो के भयो, त्यो भएरले चाहिँ अब धेरैजनाले चाहिँ मसँग गीत गर्नुभयो, सहकार्य पनि गर्नुभयो होइन। तर पनि अब विनोद भाइ जस्तो चाहिँ मैले चाहिँ अहिलेसम्म मैले गीत गाउन सक्ने एउटा प्रतिभा भएको मान्छे, एउटा खुबी भएको, एउटा गला भएको मान्छे चाहिँ मैले चाहिँ भेटेको थिएन होइन। यो चाहिँ पहिलोचोटि नै हो जस्तो लाग्छ मलाई। जहाँ
हस् हुन्छ सर, यो यति सपोर्ट गर्नुभएको छ, जुन खालको विनोद भाइलाई वैदेशिक रोजगारमा गएका भाइलाई नेपाल आएपछि नेपाल आएको केही दिनभित्रै यसरी जुन खालको सपोर्ट गर्नुभएको छ, उहाँको भविष्य उज्जवल उज्जवल भविष्यको हामी कामना पनि गर्छौँ। र यो तपाईँको जुन गीत निकाल्दै हुनुहुन्छ, बोल गीतको बोल के पो थियो अरे सर?
हाम्रो गीत चाहिँ भमरा भए भन्ने छ, बासना आयो मकमक भमरा भए चुस्न पाइन्थ्यो त्यही फुलको रस भन्ने छ।
भमरा भए चुस्न पाइन्थ्यो बोलको गीत, त्यही फुलको रस बोलको गीत सुपर डुपर अत्यन्तै यो 3 करोड नेपाली अनि नेपालभाषी अन्य नागरिकहरू, अन्य देशका नागरिकहरूलाई पनि यो गीतले मनमुटुमा बस्न सफल रहोस्, हामी शुभकामना दिन्छौँ।
हजुर, त्यही फुलको रस छ। हजुरको एउटा थोरै मैले माफ गर्छु सर होइन, अब हजुरले थोरै एउटा सन्दर्भ सोध्नु भएको थियो, मैले त्यो बिर्सेछु।
अन्तिममा छौँ, केही भन्न चाहनुहुन्छ भने सबैको प्रतिनिधित्व गरेर हजुरले भन्नु। हजुर हजुर, ए
म चाहिँ तपाईँको 2067 सालबाट चाहिँ तपाईँको यहाँसम्म आइपुग्दासम्म चाहिँ मैले थुप्रै गीतहरू गरेँ होइन।
हजुर हजुर,
तपाईँको लगभग 30-35वटाको हाराहारीमा पुग्यो होला सायद सम्भवतः जस्तो जहाँसम्म लाग्छ मलाई। कुनै गीतहरू चाहिँ भिडियो पनि भयो। अब पहिला त अब अडियोको जमाना थियो, त्यो अडियो चाहिँ अब कता के भयो, अब त त्यो पनि अब खोज्नै गाह्रो छ होइन। मैले चाहिँ अब तपाईँको विष्णु बाजेसँग पनि मैले आफै गीत गाएको छु होइन।
ए
अनि त्यसपछि मेरो आफ्नै शब्द सङ्गीत, त्यसमा चाहिँ अब तपाईँको मेरो शब्द सङ्गीतमा रामजी खाँडले पनि अब विष्णुमाया श्रेष्ठले नि सबैजनाले धेरैले तपाईँ गाउने त अब देवी घरतीदेखि लिएर मैले सबैसँग सहकार्य गर्ने एउटा अवसर त पाएको छु नै होइन, गरे पनि छु मैले। तर म मेरो चाहिँ के हो भन्दाखेरि अब एउटा कन्टिन्यू दिन सकिएन होइन। अब कहिले चाहिँ गीत सङ्गीत 1-2 वर्षमा हराइदिने, फेरि आएर गीत गरिदिने होइन। अब त्यो भावनाले चाहिँ अलिकति कन्टिन्यू दिन नसकिएको हो। तर यात्रा चाहिँ अब धेरै लामो छ, तर पनि गर्न चाहिँ अब खासै केही नसके तापनि होइन, जे होस् ठिकै छ। जे होस् अब एउटा आफ्नो हुन्छ नि, एउटा मनको एउटा ऊ चाहिँ होइन, रहर एउटा हुन्छ होइन। गीत सङ्गीतलाई चाहिँ अब अहिलेसम्म जस कन्टिन्यू दिइरहेको
अब यो गीतले प्रेमराजलाई मजाले चिनाओस् होइन, जुन खालको हाम्रो विनोद भाइको आवाज छ त्यो आवाजले प्रेमराजको नामलाई पनि रोशन गरोस् होइन, हामी शुभकामना दिन्छौँ। हस्, अरू केही छ नि त सर?
छु। ठिक छ, आशा छ हजुरहरूको जुन यो साथ होइन, माया होइन, यो सदैव रहिरहोस् भन्न चाहेँ मैले होइन।
हजुर हजुर
जुन तपाईँहरूले चाहिँ विनोद कुमार बादी भाइलाई जति सपोर्ट गर्नुभएको छ होइन, तपाईँहरूले उहाँको गीत पनि अब केही समयपछि बजार आउने क्रममा छ होइन, त्यसलाई पनि तपाईँहरूले चाहिँ एउटा जे होस् आफ्नो तर्फबाट जे होस् सक्दो सहयोग गरिदिनु होला।
हजुर। तपाईँ यतिखेर नेपाली लोक बजारमा खेम सेन्चुरीको गीत पनि अत्यन्तै मन पराउँछन् दर्शकहरूले, थोरै आउँछ भने उहाँको गीत एउटा।
आदरणीय दाइ खेम सेन्चुरी दाइ पछिल्लो समयमा एकदम उहाँका गीतहरू एकदम चर्चित भएका छन्। त्यसमा म एकदम उहाँको ठुलो फ्यान पनि हो। दाइको गीत म थोरै गाउन चाहन्छु
यति भनेपछि खेम सेन्चुरीले एउटा गीत पक्का दिने भए, यो गेस गऱ्यौँ हामीले।
सायद। सानो सानो घर छ मेरो रुद्रपुरको ठाउँमा, गोरे बाबु भन्दै मलाई बोलाउँछन् त्यो गाउँमा। नामले पाएको कामले पाएको सुनार दाइको छोरो, ए नला माया नखाम कसम नै मेरो मोरो। ए साइली ए साइली मसँगै जान्छौ र मैले छोको खान्छु र। ए साइली मसँगै जान्छौ र मैले छोको खान्छु र। धन्यवाद।
एउटा आधुनिक पनि गाउन लगाउनुपर्छ भन्दै हुनुहुन्छ।
आधुनिक
हजुर, गाह्रो भयो होला, घाँटी सुक्यो होला, र पनि एउटा गीत चाहिँ कष्ट गरिदिनुहोस्।
म अलि कालजे आदरणीय उसले गाउनु बने खाएँ डढेलोले भन्ने गाउँछ है।
ए हुन्छ,
बनै खायो डढेलोले मनै खायो त्यही मोरीको पापी मायाले। बनै खायो डढेलोले मनै खायो त्यही मोरीको पापी मायाले। आधा राति बिउजिएर जाउँ जाउँ लाग्यो, डाफे चरी बेग मारेर। भोग पनि छैन मलाई निन्द्रा पनि छैन, कसो गरी मन बुझाउने हो। खोला सुक्यो खडेरीले यो ज्यान सुक्यो बैगुनीको आशै आशमा। खोला सुक्यो खडेरीले यो ज्यान सुक्यो बैगुनीको आशै आशमा। धन्यवाद।
वाउ।